गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2081 साल चैत्र महिनाको 17 गतेबाट चैत्र नवमी प्रारम्भ हुनेछन्, जसका कारणले गर्दाखेरि यी विधिहरू गर्नुभयो भने दुर्गा माताको सदा कृपा घरमा बनिरहनेछ। मान सम्मान, इज्जत, धन, कुल पितृहरूको कृपा पनि तपाईलाई प्राप्ति हुनेछ। मा जगज्जननी नवदुर्गा, जसका कारणले पहिलो रूपमा शैलपुत्री, दोस्री ब्रह्मचारी, तेस्री चन्द्रघण्टा, चौथी कुष्माण्ड, पाँचवी स्कन्दमाता सदा, छठवी कात्यायनी, सातवी कालरात्रि र आठवी महागौरी, नवी सिद्धदात्री भनेर हामीले नवदुर्गाको पूजा आराधना गर्ने गर्दछौँ। र यदि यो नवरात्रिमा तपाईँले यी टिप्सहरू, यी कार्यहरू गर्नुहुन्छ भने जुन अहिलेको जो सूर्यग्रहण लाग्दैछ, यो सूर्यग्रहणको प्रभाव पनि तपाईँको कम भएर जान्छ। यो यस्तो एउटा खप्पर योग, अत्यन्त महाअशुभ योगहरू छवटा यो चैत्र 16 गतेको दिनमा छवटा यस्ता अनेक प्रकारका अशुभ योगहरू बनेका छन् र यो 50 दिनभित्रमा ठुलो केही विनाशकारी ठुला भूकम्पहरू, ठुला दुर्घटनाहरू मैले भिडियो पनि राखेको छु, तपाईँहरूले हेर्नुभएको होला। र यही चैत्र नवरात्रिको दिनमा विशेष गरेर दुर्गा पूजाको आराधना गर्दाखेरि कुन कुन दिनमा के के गर्ने, कसरी गर्दाखेरि हाम्रो जीवनमा, परिवारमा, धनमा, व्यापारमा, व्यवसायमा कसरी राम्रो हुन्छ भन्ने कुराहरू सम्पूर्ण लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। चैत्र नवरात्रि विशेष गरेर निकै एउटा महत्त्वपूर्ण योग बनेका छन् र दुर्गा पूजा विशेष फलदायी हुने गर्दछ। नवरात्रिमा यो एउटा पवित्र पर्व हो जसले महाकाली, महालक्ष्मी र महासरस्वतीको साधना गर्यो भने मनचाहा सिद्धिहरू, उपलब्धिहरू प्राप्ति हुने गर्दछन्। तन्त्र, मन्त्र, यन्त्र आदि यी सबै कुराहरू माताको कृपाले प्राप्ति हुने गर्छ। माता सरस्वतीको कृपा हुने गर्छ, दुर्गाको कृपा हुने गर्छ। घर घर घरमा तपाईँको धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर प्रत्यक्ष रूपमा बताइएको छ। पहिलो नम्बरमा घरमा पूजा स्थानमा माता भगवती दुर्गाको या भगवती लक्ष्मी अनि माता सरस्वतीको चित्रहरू थापना गर्ने र उनीहरूलाई फुलबाट सजाएर पूजा गर्ने, आराधना गर्ने, 9 दिनसम्म माताको व्रत राख्ने र अगर शक्ति माता स्वरूपको ध्यान गर्ने र यसै गरी पहिलो, चौथो, आठौँ दिनसम्ममा व्रत गर्ने। यदि नसकेको खण्डमा सकिन्छ भने 9 दिनसम्म लगातार व्रत गर्ने। यसो गर्नाले अवश्य पनि माता भगवानीको कृपा हुनेछ। 9 दिनसम्म मा दुर्गाको नामको ज्योति अवश्य अखण्ड दीपहरू जलाउने घरमा अधिकभन्दा अधिक नवरात्र मन्त्रहरू तपाईँले या दुर्गाका महामन्त्रहरू ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप अवश्य गर्ने। दिनमा तपाईँले विशेष गरेर दुर्गा सप्तशती पाठ अवश्य गर्ने जो दुर्गा व्रत बस्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईँको पूजनमा हमेसा तपाईँले जहिले पनि रातो रङको आसनहरू प्रयोग गर्ने र उत्तम हुन्छ र आफूले पनि रातो रङको कपडाहरू धारण गर्ने र यसमा चाहिँ तपाईँको लागि उनीको भयो भने अझ राम्रो मानिन्छ। साथमा चाहिँ रातो रङको आसनमा बसेर या कम्बलमा बसेर तपाईँले मात्र बिछाएर रातो रङको या कपडाहरू ओछ्याएर मात्र पूजन गर्यो भने त्यसको फल छिटो प्राप्ति हुन्छ भनेर बताइएको छ। पूजा गर्दाखेरि तपाईँहरूले जहिले पनि पूर्व या उत्तर मुख गरेर बस्ने, प्रणाम गर्ने र सुरक्षित ठाउँमा एकदमै बस्ने, पहिला कुश, जौ, तिल हातमा लिएर सङ्कल्प गर्ने। माताको प्राप्तकालको समयमा मोह अनि दुध अर्पित गर्ने, पञ्चमित अर्पित गर्ने र आत्म शरीर शुद्ध बल प्राप्ति हेतु उत्तम उपाय पनि हो। र अष्टमी वा नवमीको दिनमा कन्या पूजन गर्ने र मा दुर्गालाई तुलसी दल एवं दुबोहरू निषिद्ध रूपमा निषिद्ध छ। र यसै गरी तपाईँको यो नवरात्रिमा जुन दुर्गा माता भवानीको जसले आराधना गरेर दुर्गा मातासँग प्रार्थना गर्छ उसका घरमा अनेक प्रकारको धन धान्यको वृद्धि हुन्छन्। यही दिनमा केही राशिहरू चैत्र नवरात्रिमा अत्यन्त करोडपति अरबपति हुँदैछन्। हिन्दू धर्ममा चाहिँ यो नवरात्रिमा विशेष रहेको कारणले यही 2081 साल चैत्र 30 गतेबाट तपाईँको लागि पूर्ण 9 दिनसम्ममा तपाईको रामनवमीसम्ममा यो समाप्त हुनेछन् नवरात्रि। र यस दौरानमा दुर्गा माताको नौ स्वरूपको पूजा आर्चना गर्ने र व्रत बस्ने, बारम्बार दुर्गा माता हात्तीमा सवार भएर आउने र धार्मिक मान्यता अनुसार यस दौरान माता रानीको पूजा गर्नाले जीवनमा सुख, शान्ति, समृद्धि, परेशानी जति पनि छ, चिन्ता, भय, रोग, ऋण, शत्रु आदि यी सम्पूर्ण अन्त हुनेछन् र मानिसका जति पनि मनोकामना र इच्छाहरू छन् ती पनि पूर्ण भएर जानेछन् र दुर्गा माता प्रसन्न हुनुहुनेछ। कालसर्प दोष, शनि दोष, पितृदोषबाट पनि छुटकारा मिल्नेछ भनेर बताइएको छ। साथमा चाहिँ मैले केही राशिहरू करोड र अरबपति हुँदैछन् तिनको बारेमा पनि सम्पूर्ण जानकारी लिएको छु। हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु, किनकि यो बेला तपाईको नवरात्रि दुर्गा पूजाको दिनमा नौ दुर्गाको पूजा गरेर तपाईले वास्तु घरमा रहेका वास्तु दोष पनि अन्त हुन्छन् र घरमा सुख शान्तिको वृद्धि भइरहेको छ भनेर शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। र यसै गरी तपाईको लागि यो दिनमा वास्तु दोषलाई अन्त गर्नका लागि माता दुर्गाको प्रतिमा घरमा ल्याएर तपाईले राख्ने र मूर्ति फुटेको चिरिएको नहोस्, वास्तुशास्त्र अनुसार माता दुर्गाको प्रतिमा इन्सान कोणमा राख्ने र प्रतिमा विराजमान गर्ने शुभ मानिन्छ। र वास्तु दोषबाट छुटकारा पाउनका लागि दैनिक रूपमा दुर्गा चण्डी पाठ गर्नाले पनि र यसमा चाहिँ तपाईको लागि उत्तम फलको प्राप्ति हुन्छ। र यसै गरी चैत्र नवरात्रिमा अखण्ड ज्योति जलाउनाले तपाईको दक्षिण दिशामा राख्नाले शुभ मानिन्छ। र वास्तुशास्त्र अनुसार यसमा तपाईको लागि सबै तरहका वास्तु दोषहरू जति पनि छन्, भूत प्रेतहरूबाट पनि सफलता मिल्छ। र सनातन धर्ममा देवी देवतालाई आरती, तेल, फेरि घिउ, दीपक जलाएर तपाईको लागि वास्तुशास्त्र अनुसार मनचाहा यो नवरात्रिमा तपाईले माताको कृपा प्राप्ति गरेर जीवनमा सुख, शान्ति, समृद्धिहरू अवश्य नै प्राप्ति गर्नुहुनेछ भनेर शास्त्रमा बताइएको छ। यही नवरात्रिको दिन अत्यन्त महादुर्लभ योग यो तपाईको सूर्यग्रहण पछिको समयमा माता भगवतीका कृपाले यो आराधनाका कारणले गर्दा जीवनमा अत्यन्त शुभ र जसले व्रतको पालन गर्छ, जसले सत्य धर्म र तपाईको ब्रह्मचर्यको पालन गर्छ, उसका घरमा महालक्ष्मी, महासरस्वती, महाताको कृपाहरू, माता कालीको कृपाहरू र कुल पितृ इष्टदेव अष्टनागहरूको पनि कृपा प्राप्ति भएर धनधान्यको जीवनहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर बताइएको छ। माताको प्रसन्नका लागि विभिन्न तरिकाले हामीले पूजा गर्न सकिन्छ, जसका कारणले अपार कृपा हुन्छ। आफ्नो घरमा दुर्गा, महालक्ष्मी, महासरस्वतीको फोटोहरू, मूर्तिहरू थापना गर्ने, फुलले सजाउने, ध्यान गर्ने, साधना गर्ने, नवरात्रिभरि जुठो नखाने, माछा मासु नखाने, शारीरिक सम्बन्ध नराख्ने, कसैसँग न लडाइँ गर्ने, न झगडा गर्ने र फलाहारहरू मात्र, दुध मात्रै सेवन गर्ने, अखण्ड ज्योति प्रज्वलित गर्ने र नवरात्रिको दिनमा तपाईको लागि शुभ मानिन्छ र साथमा चाहिँ तपाईको लागि सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। दुर्गा माताको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्र निरन्तर जप गर्नाले आत्मविश्वास, ऊर्जा वृद्धि हुन्छ। नवरात्रिमा दुर्गाको पाठ, सप्तशती पाठ, चण्डी पाठ, किलक पाठ गर्ने निकै शुभ मानिन्छ। सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। रातो रङको विशेष महत्त्व भएको कारणले रातै रङको आसनमा बस्ने, दुध मह मातालाई चढाउने, कन्या पूजन गर्ने, दान पुण्य गर्ने र यसै गरी यो दिनमा तुलसी र दुबो चाहिँ मातालाई नचढाउने, यी कुराहरूको नियमको विशेष ध्यान दिनुपर्छ। श्रद्धा, भक्ति र भक्तिभाव आफूमा हुनुपर्छ र सुख, शान्ति, समृद्धि प्राप्ति हेतु नवरात्रिमा यो पर्वमा केवल पूजाको अवसर नभई बालविक सकारात्मक दिशामा तपाईलाई अगाडि बढाउन मद्दत गर्नुहुनेछ माताले र तपाईको घरमा धनधान्यको वृद्धि पनि माताले गर्नुहुनेछ। नवरात्रिको दिन 2081 साल चैत्र यही 17 गतेबाट हुँदैछ, जसका कारणले जो व्रत राख्न असमर्थ हुनुहुन्छ उनीहरूले खानपिनमा अलिकति नियन्त्रण गर्नुपर्छ। माछा मासु, लसुन, प्याज आदि त्यस्ता चिजहरू रक्सी चुरोटबाट जोगिनु पर्यो। महाशक्ति स्वयं एक नारी हुनुहुन्छ, सदा नारीको सम्मान गर्ने, पुराणमा पनि उल्लेख गरिएको छ। भगवतीको पूजा गर्ने, आर्चना स्वीकार गरी नारी पूजन आधार सम्मान गरेर इज्जत गरेमा लक्ष्मी प्रसन्न हुनुहुन्छ। माता भगवतीको पूजामा जो व्यक्तिले अत्यन्त श्रद्धा भावसँग गर्छ मातालाई निकै स्वीकार हुन्छ, घरमा शान्तिको वातावरण रहन्छ। कुनै पनि साथ, प्रेम, सद्भाव, व्यवहार, घरमा लक्ष्मीको वास होस् भन्ने चाहनुहुन्छ भने कलह र लडाइँ झगडाबाट टाढा रहनुपर्छ र कसैको अपमान नगर्ने, नवरात्रिभरि कसैसँग लडाइँ झगडा नगर्ने, सूर्योदयभन्दा छिटो उठेर स्नान आदि गर्ने र शुद्ध वस्त्र धारण गर्ने, माताको मन्दिरमा नयाँ वस्त्रको मात्र प्रयोग गर्ने, रातो कपडाहरू, छालाका कपडाहरू, थालाका बेल्टहरू, पर्सहरू लिएर नजाने, नङ काट्ने, दारी नङ काट्ने नराख्ने र नवरात्रिमा मुख वेश पशुपन्छीलाई चिन्ता परेशानी गर्न नदिने, दुःख नदिने, नकुट्ने, नपिट्ने।
र उनीहरूलाई पनि सेवा गर्ने, किनकि मा जगत माता सम्पूर्ण जगतकी जनानी हुनुहुन्छ। तन्त्र मन्त्र अक्सर गलत समयमा मान्छेहरूले गरेर मान्छेहरूलाई टाढा बनाउने कार्य गर्छन्। यो बेलामा जोगिनुपर्छ। नवरात्रिमा कलश थापना गर्ने, दियो थापना गर्ने, साथमा घरमा देवीको आमन्त्रण गर्ने र साथमा चाहिँ नैवेद्यहरू चढाउन नभुल्ने, नबिर्सने, दैनिक रूपमा प्रसाद चढाउने र यसै यस्तो अवस्थामा घर आएका अतिथि पाहुनाहरूको अपमान नगर्ने र केही खाएर मात्रै, केही दिएर मात्र पठाउने। 9 दिनसम्म तपाईँको लागि दिउँसोको समयमा नसुत्ने, बिहान ढिलोसम्म नसुत्ने र निरन्तर भगवानको दुर्गाको सप्तशतीको पाठहरू गर्नाले र पति पत्नी बीचको ब्रह्मचर्यको पालन गर्नाले मा भगवतीको कृपा जीवन जीवन्तर सदा सदा बनिरहनेछ भनेर बताइएको छ। भुलेर पनि 9 दिनसम्म यी कार्यहरू गर्दै नगर्नुहोला। नवरात्रिको दिनमा 9 दिनसम्म बिस्तारामा नसुत्ने, जसले तन्त्र मन्त्र यन्त्र साधना गर्दै हुनुहुन्छ भने जमिनमा सुत्ने, जो व्यक्ति व्रत गर्दै हुनुहुन्छ तिनीहरू बिस्तारमा सुत्नु हुँदैन, एउटा तल म्याट ओछाएर बस्नुपर्छ, रातो वस्त्र ओछाएर र सुत्नुपर्छ। नवरात्रिमा व्रत राख्न बिस्तरमा सुत्नु हुँदैन, जमिनमा सुत्नुपर्छ। नवरात्रिमा शुद्ध र तपाईँको भोजनहरू गर्नुपर्छ। तामसिक भोजनबाट पर रहनुपर्छ। लसुन प्याज माछा मासु रक्सी चुरोटबाट बच्नुपर्छ। नवरात्रिमा रोजाना तपाईँको कमसेकम एक कन्यालाई सदा भोजन गराउने, अष्टमीको दिनमा 9वटा कन्यालाई भोजन गराउने। नवरात्रिको दिनमा कुनै पनि महिलाको भुलेर पनि तपाईँले कसैलाई त्यस्तो नराम्रो दृष्टि या कसैलाई पनि नसताउने र अशब्दहरू नबोल्ने। नवरात्रिभरि नङ कपाल काट्न पर्छ, नकाट्ने र खास गरेर जो व्यक्ति पवित्रता र नवरात्रिमा व्रत राख्नुहुन्छ तिनीहरूले नियमको विशेष ख्याल गर्नुपर्छ। नवरात्रिमा झुट नबोल्ने र कसैलाई गाली नदिने र सत्य मात्र बोल्ने, असत्य नबोल्ने यदि गर्यो भने उसको भाग्य चाहिँ स्वयं चम्कन्छ भनेर माताको कृपाले धन धान्यको सुख शान्ति समृद्धिको पनि वृद्धि हुन्छ भनेर बताइएको छ। नवरात्रिमा हामीले यो चैत्रको 17 गतेबाट नवरात्रि छन् र त्यसपछि चाहिँ तपाईँको लागि यो पूर्ण रूपमा नवरात्रिको चाहिँ तपाईँको 16 गते सूर्यग्रहण सिद्धिएपछि हुन त महाभयङ्कर कालको एउटा सुरुवात हुँदैछ र ब्रह्मा मुहूर्तको पालना गरेर गणपति मा दुर्गाको ध्यान गरेर उठ्ने, एक सफा पर तपाईँले कुनै अब त्यस्तो माटाको कुनै पनि भाँडोमा चाहिँ जौहरू उमार्ने, जमराहरू जस्तै स्वस्तिक चिन्ह बनाएर कल्पा बान्ने, कलशमा जल भरेर त्यसमा सुपारी सिक्का पञ्चधातु हाल्ने, नरियललाई रातो चुनरीमा बेरेर कलशमा राख्ने, प्रतिदिन मा दुर्गाको 9 रूपको पूजा गर्ने, अखण्ड दीपहरू जलाउने र आराधना गर्ने, हर दिन दुर्गाको पूजा गर्ने, मा सोला पुत्रीको पूजा गर्ने, हिमालय पुत्रीको साधना गर्ने, ब्रह्मचारीको ध्यान गर्ने, तपस्या गर्ने, मा चन्द्रघण्टाको साहस शक्तिको प्रतीक हुनुहुन्छ, उहाँको ध्यान गर्ने, कुष्माण्ड आदि तपाईँको सृष्टि उत्पत्ति गर्नेवाली देवी हुनुहुन्छ, उहाँको ध्यान गर्ने, मा स्कन्द माताको कार्तिकी माता प्रेम र प्रेमकी माता हुनुहुन्छ, उहाँको ध्यान गर्ने, मा कात्यायनीको महिषासुर राक्षसहरूको अन्त गर्नुभएकी दुर्गा भवानीको ध्यान गर्ने, मा कालरात्रि तमोगुण र नराम्रो शक्तिको नाश गर्ने खाले माता हुनुहुन्छ, उहाँको ध्यान गर्ने, महागौरीको शान्ति र पवित्रकी देवी हुनुहुन्छ, ध्यान गर्ने, महासिद्धदात्रीको सबै सिद्धिहरू प्राप्ति गर्ने देवी हुनुहुन्छ। त्यसकारणले ध्यान गर्नाले तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरू कुलपितृको कृपा पनि जीवन जीवन्तर बनिरहन्छ भनेर शास्त्रले बताइएको छ। र यसै गरी यी उपायहरू तपाईँले गर्नुभयो भने तपाईँको घरमा चाहिँ विशेष गरेर दुर्गा मातालाई चढाउनु भयो भने तपाईँको कृपा धन धान्यको वृद्धि हुन्छ। मातालाई चाँदीका सिक्काहरू चढाउने, यसै गरी कुनै नवरात्रिमा नवमीमा सिक्काहरू लिएर तपाईँले त्यसपछि पूजा गरिसकेपछि तिजोरीमा राख्नाले पनि घरमा धनधान्यको वृद्धि हुन्छ। र चरण कमलमा चन्दनहरू चढाउने र यसै गरी मस्तकमा आफूले पनि लगाउने र ग्रह दोष शान्ति उपाय हेतु नवरात्रिमा रातो रङको कपडा 5वटा कौडी माटाको भाँडामा राखेर तुलसीको नजिकै लगेर राख्यो भने ग्रहका दोषहरू शान्ति हुन्छन्। दुर्गा सप्तशती पाठ गर्नाले, सूत्रको पाठ गर्नाले कष्ट टाढा हुन्छन्। रातो फुल चढाउनाले तपाईँको घरको नकारात्मक ऊर्जाहरू टाढा हुन्छ। अनि चौमुखी दियो जलाउनाले तपाईँको चारैतर्फबाट उन्नति प्रगति शुभ फलको प्राप्ति पनि हुन्छ भनेर बताइएको छ। नवरात्रिमा भुलेर पनि दारी अनि जुवा तपाईँको यहाँका मुछेहरू नकाट्ने, नखुन नङ नकाट्ने, ब्रह्मचर्यको पालन गर्ने, शारीरिक सम्बन्ध नबनाउने र यसै गरी तपाईँको अखण्ड ज्योतिहरू जलाएर घरमा खाली नछोड्ने, घरमा व्रत सङ्कल्प गर्दाखेरि तपाईँको लागि व्रत नतोड्ने, अनि त्यसपछि व्रतधारी व्यक्तिले 9 दिनसम्म अनाजमा प्याज लसुन अब जस्तै नान ब्रेड तम्बाकु नुन सेतो नुन सेवन नगर्ने, नरियल फलाहार सबै परिवारसँग बसेर खाने, 9 दिनसम्मको व्रतमा निम्बु नकाट्ने, कागती काट्नु हुँदैन यस्ता व्यक्तिले। र 7 दिनसम्ममा तपाईँ यिन दिनहरूमा तपाईँको जुत्ता, चप्पल, ब्याग, छालाको जुत्ताहरूको इस्तेमाल नगर्ने व्रत बस्ने व्यक्तिले, नवरात्रिको दिनमा 9 दिनसम्म व्रत बस्ने व्यक्तिले विशेष गरेर फोहोरी लुगाहरू धारण नगर्ने र माता सप्तशतीको निरन्तर पाठ गर्नाले तपाईँका सम्पूर्ण तनाव, भय, रोगबाट मुक्ति प्राप्ति गर्नुहुनेछ। र यही नवरात्रिकै दिनमा चाहिँ तपाईँको लागि केही राशिहरूलाई माताको कृपा वर्षाउँदैछ। विशेष गरेर ज्योतिषशास्त्र अनुसार मेष राशिका व्यक्तिलाई माताको कृपा, उन्नति, प्रगति, सफलता प्राप्ति हुनेछ। मातालाई रातो चुनरीहरू लगेर ओढाइदिनु भयो र माताको पूजा ध्यान गर्नुभयो भने घरमा धन धान्य, सुख शान्ति, समृद्धिको वृद्धि हुनेछ। साथमा चाहिँ वृष राशिका व्यक्तिहरूलाई यो दिनमा माता दुर्गालाई सेतो वस्त्रहरू चढाउनु भयो भने ग्रहको दोषहरूबाट सदा मुक्ति प्राप्त, अरिष्ट ग्रहहरूबाट पनि शान्ति हुन्छन्, कुलपितृको कृपा बन्छ भनेर बताइएको छ। यसै गरी मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई सदा दुर्गा मातालाई प्रसन्न बनाउनका लागि रातो फुल, हरियो फलहरू चढाइदिएर तपाईँले ध्यान साधना गर्नुभयो भने माता दुर्गा भवानीको कृपाले सदा तपाईँका जति पनि दोष, अरिष्ट दोषहरू छन् यी सबै शान्ति हुनेछन्। कर्कट राशिका व्यक्तिलाई मा दुर्गालाई सेतो फुल, सेतो वस्त्रहरू चढाएर ध्यान साधना गर्यो भने माताको कृपा, आशीर्वाद जीवन जीवन्तर बनिरहनेछ भनेर पनि सकारात्मक जीवन तपाईँलाई प्राप्ति हुनेछ भनेर बताइएको छ भने जीवनमा अनेक प्रकारका कुण्डलीमा रहेका अरिष्ट दोषहरू पनि शान्ति हुन्छन्। सिंह राशिका व्यक्तिलाई मातालाई रातो चुनरी चढाउने, जीवनका हरेक समस्याहरू अन्त हुन्छन्। कन्या राशिका व्यक्तिले मा दुर्गालाई रातो चुनरी चढाएर, फल चढाएर साथमा चाहिँ ध्यान साधना गर्यो भने घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। ज्योतिष शास्त्र अनुसार अझ तपाईँलाई तुला राशिको व्यक्ति हुनुहुन्छ भने माता दुर्गालाई सेतो वस्त्रहरू चढाउने, ध्यान गर्ने, साधना गर्नाले तपाईँको घरमा धनधान्यको वृद्धि हुन्छ। वृश्चिक राशिका व्यक्तिलाई रातो चुनरी घरमा सुख शान्ति समृद्धि र नकारात्मक ऊर्जाबाट तपाईँलाई वृद्धि हुन्छ। धनु राशिका व्यक्तिहरूले पहेँलो वस्त्र चुनरीहरू माता दुर्गालाई चढाएर ध्यान गर्ने। मकर राशिका व्यक्तिले मा दुर्गालाई खीरको भोग लगाउने, जीवनका सम्पूर्ण परेशानी दुःखहरू अन्त हुन्छन्। आर्थिक उन्नति प्रगतिमा तपाईँका जति पनि समस्या थिए त्यसबाट मुक्ति पाउनुहुनेछ। र साथमा चाहिँ कुम्भ राशिका व्यक्तिले नवरात्रिको दिनमा अपराजिताको फुलहरू मनोकामना सम्पूर्ण पूर्ण भएर सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। साथमा चाहिँ अन्तमा गएर मीन राशिका व्यक्तिहरूले पनि पहेँलो चुनरी मातालाई चढाउनाले तपाईँको घरमा धन धान्य सुख शान्ति समृद्धिहरूको सफलताहरूको प्राप्ति भएर सुखी जीवन हजुरहरूले पनि प्राप्त गर्नुहुनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। यही चैत्रको तपाईँको लागि 17 गतेबाट नवरात्रिको तिथि प्रारम्भ हुनेछ र सम्पूर्णले यो कार्यहरू अवश्य गर्नुहोला। सदा सदा हजुरहरूको प्रगति, उन्नति, सफलता, मान सम्मान, इज्जत, धन सम्पूर्ण कुराहरू प्राप्ति भएर सुखी जीवन चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। र म यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे भन्दै म बिदा चाहन्छु। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।